मित्रहरू, आजको यस एपिसोडमा यो निकै महत्त्वपूर्ण छ। भोलि धन्वन्तरी दिवस, त्यो पनि शुक्रबारको दिन, यति महत्त्वपूर्ण दिन रहेको छ। तपाईले धन्वन्तरी दिवस अथवा धनतेरसको खरिदारी कतिखेर गर्ने, धनतेरसको पूजा कतिखेर गर्ने, पूजाका सामग्रीहरू लिएर पूजा कोठामा कसरी प्रवेश गर्ने, पूजा कसरी गर्ने, के चिज गर्दै नगर्ने, के चिज गर्ने, के गर्नाले तपाईको जीवनमा वैभव र समृद्धि प्राप्त हुन्छ, के चिज गर्नाले तपाईको घरबाट लक्ष्मी रुट भएर रिसाएर तपाईको घरबाट जानुहुन्छ, यी सम्पूर्ण विधिहरू र डिटेलमा मैले यस एपिसोडमा राखेको छु। ध्यानसँग सुन्नुहोला।
नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी, तपाईहरूको साथी, केही महत्त्वपूर्ण जानकारी लिएर आएको छु। विशेष गरी आउँदै गरेको दीपावली 2080 को पावन अवसरमा मेरा सम्पूर्ण मित्रहरू, दर्शकहरू, शुभचिन्तकहरू र समस्त चाहिँ बन्धुबान्धवहरूमा दीपावली 2080 को हार्दिक मङ्गलमय शुभकामना र भगवती जगदम्बाको, पराम्बाको, महालक्ष्मीको कृपा करुणाद्वारा तपाईहरूको घरमा, परिवारमा सुख, शान्ति, समृद्धि र ऐश्वर्य छाओस्, आरोग्यता प्राप्त होस् र अभावको अवस्था समाप्त होस्, लक्ष्मीको वास होस्, मैले यो कामना गरेँ। अनि मित्रहरू, आज विशेष गरी भोलिको एउटा दिन निकै महत्त्वपूर्ण, यमपञ्चकको सुरुवात भोलिबाट 24 गतेबाट यमपञ्चकको सुरुवात छ, दिउँसोको 12 बजेबाट। यो तिथि सुरु हुन्छ करिब 12:30 बजेबाट। अनि यो कार्तिक कृष्ण त्रयोदशीको दिनलाई हामी धनतेरस अथवा धन्वन्तरी दिवसको रूपमा मनाउने गर्छौँ। शास्त्रीय मान्यता छ। यस दिन भगवान आयुर्वेदका आचार्य र जुन चिकित्सा शास्त्रका प्रणेता हुनुहुन्छ भगवान धन्वन्तरीको प्राकट्य दिवस हो। लक्ष्मी र धन्वन्तरीको असाध्यै महत्त्वपूर्ण सम्बन्ध छ। स्वयं लक्ष्मीजी पनि समुद्र मन्थनबाट प्रकट हुनुभएको छ र भगवान धन्वन्तरी पनि समुद्र मन्थनबाट अमृत घडाको साथमा प्रकट हुनुभएको छ। त्यसैले गर्दा भगवान धन्वन्तरी र लक्ष्मीको चाहिँ सम्बन्ध दाजुबहिनीको सम्बन्ध रहेको छ। त्यसैले गर्दा भाइ बहिनीको सम्बन्ध जुन रहन्छ त्यो अनन्य रहन्छ र यसरी भगवान धन्वन्तरीको दिवसबाट नै यमपञ्चक सुरु हुन्छ र यो दिन, त्यो दिन लक्ष्मीको आह्वान गर्ने, खरिदारी गर्ने र धन्वन्तरी भगवान र लक्ष्मीजीको स्थापना गरेर आह्वान गरेर थापना गर्ने दिन अनि अखण्ड दीप 5 दिनसम्म अखण्ड दीप जलाएर अनि हामीले त्यही भैया दूजको दिनमा अथवा भाइटिकाको दिनमा त्यही दीपक राखेर अनि हामीहरूले छेक्ने पूजा गर्ने हाम्रो परम्परा छ। अन्य विषयको बारेमा म विशेष आजको दिन धन्वन्तरी दिवस भोलि आउँदै गरेको ढिलो भयो, मैले 2 दिन पहिला राख्न पर्ने थियो। तपाईहरूलाई थाहा छ मेरो स्वास्थ्य अवस्था ठिक छैन, अनि तैपनि यो मैले दिइआएको प्रत्येक वर्ष धन्वन्तरी दिवसको दिनको महत्त्व र त्यो दिनमा के गर्ने के नगर्ने मैले पछिल्लो पछिल्लो वर्ष पनि सबै दर्शकहरूको लागि जानकारी दिँदै आएको थिएँ। यस वर्ष चुप लागेर बस्न सक्दिनँ। अनि त्यसपछि र भलै यो सालको धन्वन्तरी दिवसको बारेमा तपाईहरूलाई अवगत जानकारी नगराई म कसरी बस्न सक्थेँ र मित्रहरू। त्यसैले गर्दा धन्वन्तरी दिवसको बारेमा यो दिनमा यी चिजहरू गर्नाले तपाईको घरमा थिर लक्ष्मीको आगमन हुन्छ, समृद्धिको आगमन हुन्छ, वृद्धि विकासको आगमन हुन्छ, दुःखको, दरिद्रताको, अभावको, रोगको, शोकको, सन्तापको बहिर्गमन हुन्छ र सुख, शान्ति, समृद्धि, ऐश्वर्य, वैभव र थिर लक्ष्मीको आगमन हुन्छ।
अनि यो के के गर्नाले हामीले चाहिँ यी चिजहरू प्राप्त गर्न सक्छौँ, यिनै विषयमा म तपाईहरुलाई जानकारी गराउन गइराखेको छु। सर्वप्रथम धन्वन्तरी दिवसमा कति बेला तपाईहरुले भोलि खरिदारी, विशेष गरी धन्वन्तरी दिवसमा खरिदारीको महत्त्व छ। जुन जुन चिज खरिद गरेर ल्याइन्छ त्यही चिज लक्ष्मी पूजासम्म भोलि आह्वान गरेर ल्याएर घर पूजामा राखिन्छ, अनि त्यसपछि घरमा प्रवेश गराइन्छ, अनि त्यही चिजहरू राखेर लक्ष्मी पूजामा पनि पूजा हुन्छ। भोलि नै धन्वन्तरी, कुबेर र लक्ष्मीको स्थापना पनि हुन्छ, अथवा मूर्तिहरू ल्याइएको छ भने स्नान आदि गराएर अनि त्यसपछि ल्याइएका सामग्रीहरू शुद्ध गराएर पूजा स्थानमा, लक्ष्मी पूजा गर्ने स्थानमा राखिन्छ। बीचमा नाङ्लामा यी चिजहरू राखेपछि 13वटा दीप पूजामा तपाईले बीचमा एउटा मूल दियो र 12वटा दियो दायाँ बायाँ गरेर 13वटा त्रयोदश दीप दान भनेर भन्छ। पूजामा तपाईले गर्ने लक्ष्मी, कुबेर र धन्वन्तरीको अगाडि, अनि त्यसै गरी 13वटा दीप तपाईले बाहिर दान गर्ने, घरका बाहिर, एकै ठाउँमा पनि होइन। दक्षिण दिशामा यमलाई दान गर्ने, अनि उत्तरमा कुबेरलाई दान गर्ने, यसै गरेर विभिन्न 10 दिशामा दान गर्ने र घरको मूलद्वारमा चौमुखी दियो चाहिँ तपाईले घरको मूलद्वारमा 5वटा गोमती चक्र राखेर अनि ल्वाङ र 5वटा ल्वाङ, 5वटा सुकमेल राखेर एउटा सिक्का समेत राखेर गोमती चक्र समेत राखेर चौमुखी दिया घरको अगाडिपट्टि, मूलद्वारको अगाडिपट्टि राख्नुहोला। अनि अब यति गरेर हामी यमपञ्चकको सुरुवात गर्दछौँ। तिहार अथवा दीपावलीको आगमन 5 दिन हुन्छ। यो 5 दिनलाई हामीले तिहारको आगमन आह्वान गर्दछौँ लक्ष्मीको आह्वानबाट, कुबेरको आह्वानबाट, धन्वन्तरीको आह्वानबाट। अनि त्यसैले गर्दा अब के के गर्ने यो समयको, यो म डिटेलमा तपाईहरुलाई के के चिजहरू किन्ने, गल्तीले के के चिजहरू नकिन्ने यही जानकारी गराउन गइराखेको छु। खरिदारीको समय कति बेला रहनेछ र पूजाको समय पनि जानकारी गराउँदैछु। तपाईहरुलाई मेरो च्यानल कस्तो लाग्छ? यदि तपाईलाई मेरो च्यानल राम्रो लाग्छ र मेरो प्रस्तुतिहरू, मैले दिएका टिप्सहरू तपाईको लागि उपयोगी लाग्यो भने तपाई भगवान धन्वन्तरी र लक्ष्मीजीलाई साक्षी राखेर, कुबेरलाई धनका देवता कुबेरजीलाई साक्षी राखेर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र एउटा कमेन्ट मेरो हक बन्दछ, एउटा कमेन्ट सकारात्मक प्रतिक्रिया पनि यसमा दिनुहोला। यो मेरो विशेष आग्रह दीपावलीको अवसरमा, धनतेरसको अवसरमा। अब मित्रहरू, म यहाँ सर्वप्रथम तपाईको धन्वन्तरी दिवस अथवा यो तिथि कति बेलाबाट लाग्छ भनेर भन्दा तपाईको यो चाहिँ दिउँसोको 12:30 बजे करिबबाट यो तिथि लाग्छ। बेलुका पूजा गर्ने हो। 12:30 बजे तिथि लाग्यो भने अब तपाईले खरिदारी सुरु गर्न सक्नुहुन्छ। कति बजेबाट राम्रो मुहूर्त छ खरिदारीको लागि भने 2:35 करिब 2:20बाट, हाम्रो समय 2:20बाट तपाईले खरिदारी गर्न सुरु गर्न सक्नुहुन्छ बेलुका 6:15 बजेसम्म। यो राम्रो समय छ। यो समयमा तपाईले खरिदारी गर्न सक्नुहुनेछ र पूजाको समय रहेको छ तपाईको 6:20देखि 8:30सम्म पूजाको उत्तम समय र उत्तम मुहूर्त रहेको छ। अनि हुन त यो कुनै पनि समय आफ्नो घरमा पूजा गर्नको लागि यी चिजहरू लिएर भित्र पस्ने समय चाहिँ मुहूर्त बनाउनुहोस् खरिदारीको। अनि पूजाको लागि विशेष गरी खासै आफ्नो पूजाको ठाउँ पूजा गर्नलाई मुहूर्तको आवश्यक पर्दैन, तथापि उत्तम मुहूर्त भनेर यो मैले यहाँहरूलाई जानकारी गराएँ। अब मित्रहरू, तपाईहरूले सबभन्दा पहिला गल्तीसँग पनि के के चिज सके यो 5 दिन नखरिद्ने, खरिद नगर्ने के के चिज ध्यानसँग सुन्नुहोला। सबभन्दा यो 5 दिन तपाईहरूले खरिद गर्न नहुने चिजहरू शनिका चिज, राहुका चिज र केतुका चिजहरू तपाईहरूले खरिद गर्न हुँदैन। यो 5 दिन ध्यान दिनुहोला। त्यसमध्येमा फलामका चिजहरू खरिद नगर्नुहोस्, शनिको प्रवेश हुन्छ। अनि तेल खरिद नगर्नुहोस्, शनिको प्रवेश हुन्छ।
छाता जुत्ता खरिद नगर्नुहोस्, शनिको प्रवेश हुन्छ। लेदरका आइटमहरू खरिद नगर्नुहोस्, शनिको प्रवेश हुन्छ तपाईँको घरमा। मांस खरिद नगर्नुहोस्, शनिको प्रवेश हुन्छ, दुःखको कारणहरू बन्दछ। मांसको दालहरू पनि घरमा यो समयमा नल्याउनुहोस्। अनि यस्तै गरेर शनि जन्य चिजहरू घरमा प्रवेश नगराउनुहोस्। अरूले कैयौँले भन्छन् धन्वन्तरी दिवसको दिनमा गाडी घोडाहरू किन्न भनेर, म भन्दिनँ। यो दिनमा लक्ष्मीका चिजहरू मात्रै ल्याउने हो। अनि तपाईँले गाडी घोडा किन्ने दिन अरू हुन्छ, मुहूर्त हुन्छ, समय हुन्छ, सबै कुरो हेरेर धन्वन्तरी दिवसको नाम पारेर फलाम घरमा प्रवेश नगराउन सल्लाह दिन्छु। अर्को चिज, तपाईँले सिसाका चिजहरू, सिसाका काँचका चिजहरू घरमा ल्याउनु भयो यो दिनमा भने राहुको प्रवेश हुन्छ। अनि काला कम्मलहरू ल्याउनु भयो भनेदेखि तपाईँले घरमा केतुका चिजहरूको प्रवेश भयो भने, राहुका चिजहरूको प्रवेश भयो भने दुःखको कारण बन्दछ। तपाईँको जीवनमा घरमा दुःखले प्रवेश गर्छ, राहु केतुले प्रवेश गर्छ, शनिले प्रवेश गर्छ, जो तपाईँको दुःखको कारणहरू बन्दछ। अब तपाईँहरूले के के चिज खरिद्ने यो चिज दिमागमा नोट गरेर राख्नुहोला। अनि यो भोलिको दिन विशेष किन छ भन्नुहोला भने शुक्रबार लक्ष्मी माताको यसै पनि शुक्रबार लक्ष्मीको दिन हो, त्यो पनि धन्वन्तरी दिवस परेको छ। यो अति विशिष्ट दिन हो। त्यसले गर्दा यो दिनमा तपाईँहरूले के के किन्नुहोस् भने सबभन्दा पहिला प्लास्टिकका चिजहरू नल्याउनु होला घरमा। भोलिको दिनमा प्लास्टिकको इभन ह्यान्डल भएको चिज पनि घरमा नल्याउनुहोस्। प्लास्टिकका चिजहरू ल्याउनु भयो राहु केतुको प्रवेश हुन्छ। मैले झाडु किन्न भने पोहोर धन्वन्तरी दिवसको दिनमा अवश्य झाडु किन्नुहोस् भनेर भने मित्रहरूले प्लास्टिकको झाडु किनेर ल्याउनु भएछ। प्लास्टिकको झाडु किनेर ल्याउनु तपाईँको घरमा भोलिको दिनमा राहु केतुको प्रवेश गराउनु हो, राहुकाल पनि रहन्छ। त्यसैले गर्दा प्लास्टिक जन्य चिजहरू पटक्कै नखरिद्नु होला भोलि। अनि भोलिको दिनमा अमृत घडा तयार पारेर तपाईँले बेलुका पूजा स्थानमा तपाईँले अमृत घडा धन्वन्तरी भगवानको लागि अमृत घडामा 13 चिज हालेर यसमा चाहिँ 13 प्रकारका 9 प्रकारका रसहरू अनि त्यसमा चाहिँ औषधिहरू 5 प्रकारका औषधिहरू राखेर तपाईँले यहाँ सुवर्ण, चाँदी र तामो यी तिनटै धातुहरू पनि त्यसमा राखेर अमृत घडामा राखेर अनि विभिन्न प्रकारका वनस्पतिहरू अनि दुध, दही, घिउ, मह, चिनी अनि वनस्पतिमा निमपत्ता तपाईँले चाहिँ उ गर्दाखेरि बेसार, तिरी हरिद्रा, 3 प्रकारका हरिद्राहरू अनि त्यसपछि ऋतुफलहरू, अति सुमधुर फलहरू जुन हुन्छ सुगन्धित चिजहरू अनि त्यसमा पारिजातको पात समेत राख्नुहोस्, कलशमा पारिजातको पात राख्नुहोस् र धन्वन्तरीको अमृत घडा बनाएर स्थापना गर्नुहोस्। त्यहाँ त्यसको माथि घडा बनाएर नरिवल राख्नुहोस् अथवा त्यसको माथि केही फल राख्नुहोस् अनि त्यहाँ चाहिँ सके मोलीले बाँधेर तपाईँले राख्नुहोस्। यसरी धन्वन्तरी घडाको स्थापना गर्नुहोला। अनि भोलि तपाईँले के के खरिद्ने भन्दा सबभन्दा पहिला झाडु खरिद्नुहोस्, 3टा 5वटा झाडु खरिद्नुहोस्। यसमा तपाईँको नेचुरल झाडु खरिद्नुहोस् है, नेचुरल झाडु खरिद्नुहोस्, फुलवाला झाडु खरिद्नुहोस्। अनि भोलि यो झाडु लक्ष्मीको प्रतीक मानिन्छ, सुखको प्रतीक मानिन्छ, सौन्दर्यताको प्रतीक मानिन्छ, भोग ऐश्वर्यको प्रतीक मानिन्छ झाडुलाई। भोलि शुक्रबार नै परेको हुनाले यो खरिदको समयमा जुन मैले चाहिँ तपाईँलाई भनेको छु 2:20 देखि यो तपाईँको चाहिँ 6:15 को बिचमा यी चिजहरू खरिद्नु होला। अनि यो चिजहरू तपाईँले झाडु 3टा 5वटा तपाईँले चाहिँ झाडु खरिद्नु होला। त्यसपछि नरिवल, श्रीफल, यसमा नरिवल पनि 3टा 5वटा नै ल्याउनु होला, सके 8वटा ल्याउनुहोस्, अष्टलक्ष्मीको प्रतीक हुन्छ। अनि ती नरिवलमाहरूमा अष्टगन्धले 3टा नरिवलमा ओम श्रीम लेख्नुहोस्, एउटामा एम लेख्नुहोस्, एउटामा श्रीम लेख्नुहोस्, एउटामा ह्रीम लेख्नुहोस्। अनि 3टा नरिवलहरू सामान्य राख्नुहोस्। कुबेरको अगाडि एउटा राख्नुहोस्, धन्वन्तरीको अगाडि एउटा राख्नुहोस्, लक्ष्मीजीको अगाडि एउटा राख्नुहोस्। बीज मन्त्र लेखेर यसरी 3टा नरिवलहरू राख्नुहोला। त्यसपछि एक पाउ किरा नलागेको साबुत धनियाँ ल्याउनु होला।
यो अति महत्त्वपूर्ण। तपाईहरू विश्वासले मलाई विश्वास गर्नुहुन्छ, मेरा वाणीलाई विश्वास गर्नुभएको छ। यो मैले अनुभव गरेको, साधना गरेको, हेरेको, इन प्र्याक्टिकल हेरेको। आज जहाँ छु भगवानको कृपा र भगवती परम्बाको कृपा, लक्ष्मीको कृपाद्वारा छु म पनि। मेरो जीवनको अनुभव पनि म तपाईहरूलाई भन्छु। त्यसैले गर्दा धनियाँ ल्याउनुहोस्, एक पाउ धनियाँ ल्याउनुहोस् र यो धनियाँ पनि तपाईँले बडा सम्मानको साथमा तपाईँले द्वारमा ल्याउँदाखेरि यो धनियाँमा एउटा सिक्का द्वारमा, मूल द्वारमा आउँदाखेरि धनियाँ लिएर आउँदाखेरि थाली लिएर, पित्तलको थाली केही चिजमा सके नयाँ भाँडो नभए धोएको सफा भाँडोमा अनि धनियाँ मूल द्वारमा गएर खोलेर त्यसमा धनियाँ राख्ने र धनियाँमा एउटा सिक्का राखेर अझै सम्भव भयो भने 5वटा पञ्चकौडी र 5वटा गोमती चक्र समेत मूलद्वारबाट राखेर अनि त्यसपछि तपाईँले पूजाद्वार कोठासम्म लिएर आउनुहोस् धनियाँ। अनि त्यसपछि नुन पनि भोलि किन्नुहोस्, ढिके नुन सम्भव भयो भने ढिके नुन किनेर ल्याउनुहोस्, त्यो पनि लिएर आउनुहोस्, पूजामै राख्नुहोस्। अनि यो केही चाहिँ नरिवलको खपडामा राखेर तपाईँले चाहिँ पूजामा राख्नुहोस्, माटाको भाँडामा राख्नुहोस् र केही नुन यही भोलि खरिदेको नुन चाहिँ तपाईँको यो भाइटिकाको दिनसम्म यही नुन प्रयोग गर्नुहोला। यसले आरोग्यता प्राप्त हुन्छ तपाईँको जीवनमा। त्यसरी नै गोमती चक्र किनेर ल्याउनुहोस् भोलि। गोमती चक्र, उत्तम गोमती चक्र, नफुटेका स्पष्ट चक्र देखिने होला, सफा गोमती चक्र, सके एउटै साइजका गोमती चक्र, धिपिक्क बलेका कलर होला गोमती चक्र लिएर आउनुहोस्। त्यसै गरी पिला कौडी ल्याउनुहोस्, पहेँलो कौडीहरू मैले सधैँ भन्ने गरेको छु तपाईँहरूलाई, पहेँलो कौडी ल्याउनुहोस्। यो 21 21 21वटा ल्याउनुहोस्, पहेँलो कौडी पनि 21 ल्याउनुहोस्, गोमती चक्र 21 ल्याउनुहोस्। त्यसै गरी शङ्ख, सिपी, मोती, कौडा यी चिजहरू लक्ष्मीका चिजहरू हुन्, यिनीहरू ल्याउनुहोस्। श्रीयन्त्र ल्याउनुहोस्। त्यसपछि अनि श्रीयन्त्र पारद शिवलिङ्ग अथवा पारद श्रीयन्त्र ल्याउनुहोस्। घरमै छ भने स्नान गराएर प्रत्येक वर्ष खरिद्न पर्दैन, तर छैन भनेदेखि किनेर ल्याउनुहोस्। छन् भनेदेखि तिनीहरूलाई धोएर शुद्ध गरेर पूजामा राख्नुहोला। पारद शिवलिङ्ग, पारद श्रीयन्त्र यी दुवैलाई पूजामा राख्नुहोला। सातमुखी रुद्राक्ष साक्षात लक्ष्मी हुन्, छैनन् भने सातमुखी रुद्राक्ष किनेर ल्याउनुहोस्, छन् भने धोएर स्नान गराएर स्थापित गर्नुहोस् पूजामा नै। अनि त्यसपछि गएर सातमुखी रुद्राक्ष, कमलगट्टाको माला, अनि त्यसपछि कमलको फुल, कमलको पत्ता, यी चिजहरू पनि भोलि नै खरिदारी गर्दा किनेर ल्याउनुहोला। त्यसै गरी माटाको दियो, माटाका दियोहरू दीपावलीसम्म बत्ती बाल्नको लागि माटाका दियोहरू लिएर आएर अनि भोलि 26वटा तपाईँलाई चाहियो। अनि अरू तपाईँले माटाका दियोहरू पानीमा भिजाएर डुबाएर राख्नुहोला दीपावलीको लागि, दीपमालिकाको लागि। अनि माटाको चाहिँ दियोहरू लिएर आउनुहोस्। लक्ष्मी, कुबेर र श्रीयन्त्र, लक्ष्मी यन्त्र, कुबेर यन्त्र, गणेश यन्त्र अलग अलग एकै ठाउँमा भएको नल्याउनुहोस् है मित्रहरू। उठेको लक्ष्मी नल्याउनुहोस्, उठेको कुबेर नल्याउनुहोस्, उठेको धन्वन्तरी नल्याउनुहोस्, बसेको। अनि कैयौँ मान्छेहरूले उल्लुमाथि सवार भएकी लक्ष्मीलाई ल्याउनुहुन्छ, भोलि त्यो ल्याउनु हुँदैन। भोलि श्वेत हात्तीमा, सेतो हात्तीमा अथवा कमलमा विराजित लक्ष्मीलाई ल्याउनुपर्छ। अनि तपाईँले उठेकी लक्ष्मीलाई घरमा नल्याउनु होला, चञ्चल हुन्छन्, आउँछिन् फेरि पखालेर जान्छन्, गएपछि सिद्धिन्छ। त्यसपछि चरेसको पित्तलको भाँडाहरू लिएर आउनुहोस्। लघु नरिवल 21 दाना, गोमती चक्र 21, कौडी 21, लघु नरिवल 21। घरमै छन् भने लघु नरिवल यो भेलभेटको रातो कपडामा हालेर धनियाँको एउटा जुरी बनाउनुहोस्। त्यसका दायाँ बायाँ यसलाई घेरेर सिक्काहरू समेत, सिक्काहरू 108 सिक्का, नयाँ सिक्का ल्याउनुहोस्, त्यहाँ घेरेर बडा सुन्दर बनाउनुहोस्। त्यसको बिचमा श्रीफल राख्नुहोस्। अन्य जति चिजहरू भनेको छु त्यसको घेरो लगाएर एउटा थालीमा बडा सुन्दर बनाएर सजाएर राख्नुहोस्। लघु नरिवल राखिसकेपछि त्रिहरिद्रा, पहेँलो हलेदो, सेतो हलेदो, कालो हलेदो सकेसम्म नकाटिकन सिङ्गो साबुत निकालेर जरा समेत धोएर जरा एकतिर चुँडेर राख्नुहोस्, तिनटैको जरा एकतिर राख्नुहोस्। त्यो ताबिज बनाएर पछि धारण गर्नुपर्छ। म पछि लक्ष्मी पूजाको विशेष एपिसोड बनाउने छु।
अनि यो त्रिहरिद्रालाई पनि त्यही थालीको दायाँ बायाँ राख्नुहोस्। यति चिज गरेर स्वागतम लक्ष्मीजी भनेर सम्झिनुहोस्। स्वागतम स्वागतम सुस्वागतम लक्ष्मी, लक्ष्मी देवी नमः, महालक्ष्मी नमः भन्नुहोस्, पञ्चलक्ष्मी नमः भनेर भन्नुहोस्, अष्टलक्ष्मी नमः भन्नुहोस्, थिरलक्ष्मी नमः भन्नुहोस्, वैभव लक्ष्मी नमः भन्नुहोस्, जे भन्नुहुन्छ महालक्ष्मी नमः भन्नुहोस्। अनि त्यसपछि सुस्वागतम कुबेर देवताभ्यो नमः भनेर भन्नुहोस्। अनि सुस्वागतम गणपतये नमः भनेर भन्नुहोस्। अनि यसरी भगवानको स्वागत गर्नुहोस्। अनि त्यहाँ आह्वान आसन आदि गरेर तपाईँले सामान्यतया गणपति अथर्वाशिष पाठ लगाउनुहोस्, आजकल युट्युबमा छ। अनि लक्ष्मी अथर्वाशिष लगाउनुहोस्। अनि लक्ष्मी अथर्वाशिष लगाइसकेपछि कुबेर स्तोत्र लगाउनुहोस्। पूजापाठ यहाँ धूप दीप नैवेद्य आदि गरेर अनि तुलसी बिहानै टिपेर राख्नुहोस्, तुलसी पनि यहाँ अर्पण गर्नुहोस्, पान अर्पण गर्नुहोस्, भोग लगाउनुहोस्, अनि धूप दीप नैवेद्य गर्नुहोस्, आह्वान गर्नुहोस्, दिव्य दीपदान गर्नुहोस्। यसो गरेर लक्ष्मीलाई भित्र्याउनुहोस् भोलिको दिनमा। अनि आचरणका साथमा रहनुहोस्, घरमा सफा गर्नुहोस्, सुग्घर सफाइमा ध्यान दिनुहोस्। भोलिको दिन पुरा घर तपाईँको शुद्ध हुनु पर्यो। अनि नुनको पोछा कन्टिन्यू 5 दिन नुनको पोछा, यो यमपञ्चकभरि नुनको पोछा लगाउनु होला घरमा। नुनको पोछा नटुटाउनु होला, मजाले नुनको पोछा लगाउनुहोस्। अनि यति गर्नुभयो भने मित्रहरू, तपाईँको जीवनमा धन धान्य ऐश्वर्य वैभवको कमी भयो र कहिले जति खर्च गरे पनि नसिद्धिने धन थिर लक्ष्मीको आगमन भएन भने मलाई भन्नुहोस्, तर तपाईँको श्रद्धामा, तपाईँको शुद्धतामा, तपाईँको विश्वासमा कमी आउन भने हुने छैन। मित्रहरू, मैले धन्वन्तरी दिवसको बारेमा, भोलिको बारेमा जुन जानकारी दिएँ यहाँहरूको लागि यो उपयोगी हुनेछ। लक्ष्मी पूजाको विशेष एपिसोड, कुन कुन राशिलाई लक्ष्मीजीले के के चिज दिँदै हुनुहुन्छ यस वर्षको लक्ष्मी पूजामा, कसको लागि कस्तो छ, कतिको लाभकारी छ, के के लिएर आउनु भएको छ लक्ष्मीजी तपाईँहरूको खुसीको लागि, यो जानकारी अघिल्लो एपिसोडमा गराउनेछु। आजको लागि यति नै। मैले भनेका उपायहरू अवश्य पालना गर्नुहोला र भोलि बेलुका लक्ष्मीजीको ओम श्रीम श्री नमः लामो मन्त्र तपाईँले याद गर्न सक्नुहुन्न। पछिल्लो वर्ष मैले 10-10वटा महालक्ष्मीका मन्त्रहरू भनेको थिएँ, गर्नु भएन। तर तपाईँ यो मन्त्र गर्नुहोस्, ओम श्रीम श्रीयै नमः, अथवा सक्नुहुन्छ जसलाई आउँछ ओम श्रीम ह्रीं श्रीम कमले कमलालय प्रसिद्ध प्रसिद्ध श्रीम ह्रीं श्रीम महालक्ष्मी नमः। यो मन्त्रको तपाईँहरूले जप गर्नुहोस्, कमलगट्टाको मालाले, फटिकको मालाले भएन, ओम श्रीम श्रीयै नमः यो मन्त्रको अवश्य जप गर्नुहोला। घिउको दियो बाल्नुहोस्, घिउको दियोमा अलिकति बेसार, कपुर र लङ सुकमेल हाल्नुहोला र त्यो दियो थापना गरेको दियो सकेसम्म 5 दिनसम्म अखण्ड जलोस् तपाईँको घरमा, ताकि समृद्धिमा कुनै प्रकारको कमी नआओस्। यति भन्दै आजको एपिसोडबाट आज्ञा चाहन्छु। मलाई लाग्छ, विश्वास छ, यो भिडियो तपाईँहरूको लागि निकै उपयोगी रह्यो होला, भयो होला र हुनेछ भन्ने। जय होस्।
दर्शकमान बाबुहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।